धन्यवाद उद्घोषक मित्र भावनाजीलाई र आजको यस विचार गोष्ठी कार्यक्रमका सभापति नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका अध्यक्षज्यू, त्यस्तै आजको यस कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं राजनीतिज्ञ नारायण बिजुक्छेज्यू, त्यस्तै केन्द्रीय सचिवज्यू र केन्द्रीय सदस्यज्यू, उपस्थित सम्पूर्ण पार्टी कमरेडहरूमा म सबभन्दा पहिला हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले अघि सुन्यौँ पार्टी स्थापनाका विषयमा, आज हामीले त्यही कुराहरू गर्दैछौँ। त्यो कुरा गर्नुभन्दा अगाडि म पार्टीलाई यहाँसम्म पुर्याउनको निम्ति जुन अग्रजहरूले भूमिका खेल्नुभयो र आफ्नो जीवन बलिदान गर्नुभयो र जीवन बलिदान भयो, ती सबैमा सम्मान प्रकट गर्दै म पार्टी स्थापनाको उद्देश्य विषयमा नै यहाँ केन्द्रित हुन चाहन्छु। नेपाल मजदुर किसान पार्टी स्थापना हुनुको कारण त्यत्तिकै होइन, किनभने 2006 सालमै कम्युनिस्ट पार्टी स्थापना भइसकेको थियो। 2006 सालमै कम्युनिस्ट पार्टी स्थापना भएकोमा फेरि 2031 सालमा कम्युनिस्ट पार्टीकै विचारबाट अभिप्रेरित भएर नेपाल मजदुर किसान पार्टी स्थापना गर्नुको मूल कारणहरू छन् र ती मूल कारण भनेको सैद्धान्तिक क्षेत्रमा मार्क्सवाद, लेनिनवाद र माओसेटुङ विचारधाराको ठाउँमा अवसरवाद, संशोधनवाद, समाजवाद, सामाजिक साम्यवादको विरोधमा नै नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। त्यसमा आन्तरिक रूपमा पनि हाम्रो सङ्घर्षका चरणमा फरक फरक छन्। कसैले शत्रु कुन मित्र कुन छुट्याउन नसक्नु इत्यादि कारणले गर्दाखेरि हामीले नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले नेपाल मजदुर किसान पार्टी स्थापना गर्न बाध्य हुनुभयो। त्यो आधारबाट नेपाली जनतामा मार्क्सवाद, लेनिनवाद र माओसेटुङ विचारलाई आफ्नो माटो सुहाउँदो हिसाबले यसलाई उपयोग गर्ने नीतिअनुसार नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। ती स्थापना कालमा अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाए। जसरी 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुने बित्तिकै सबभन्दा पहिले नेपालले नौलो जनवादको बाटोलाई अगाडि ल्यायो, त्यसपछि समाजवाद, त्यसपछि साम्यवादमा जाने नीति लियो भने त्यही आधारबाट नेपालमा कम्युनिस्ट आन्दोलनहरू, कम्युनिस्ट सङ्घर्षहरू अगाडि बढ्यो। ती सङ्घर्ष र आन्दोलनको क्रममा धेरै कमरेडहरू अथवा धेरै त्यस बेलाका अग्रज नेताहरूले आफ्नो बाटो बिराए, सिद्धान्तबाट विचलित भए। त्यस विरुद्धमा नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो भन्ने कुरामा हामी बुझ्न आवश्यक छ। त्यही आधारबाट नेपाल मजदुर किसान पार्टीले विभिन्न अल्पकालीन र दीर्घकालीन उद्देश्य प्राप्तिको निम्ति सङ्घर्षहरू गर्दै आएको यहाँमा स्मरण गराउन चाहन्छु। अहिले कहिलेकाहीँ हामीलाई भन्छन् नेपाल मजदुर किसान पार्टीले निर्वाचनमा भाग लिनु त्यो गलत हो भनेर पनि आरोप लगाए। यो एउटा राजावादी भयो, पञ्चायतवादी भयो भने ती आरोपहरू पनि नखेपेका छन्, ती खेपेका छन्। तर ती जुन आलोचना गर्ने नेताहरूले लेनिनवादी सिद्धान्तको विषयमा प्रष्ट रूपमा अध्ययन नगरेको हामीले बुझ्छौँ। जुन नेपाल मजदुर किसान पार्टी स्थापना कालमा लेखिएको कोटा विचारको खण्डमा यी सबै स्पष्ट रूपमा व्याख्या र विश्लेषण गरेका छन्। त्यस आधारबाट जुन जनता जहाँ छ त्यो ठाउँमा गएर काम गर्ने हो। प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि जनताको सेवा गर्ने हो। यदि जनताबाट अलग बस्यो भने त्यसले पार्टी अगाडि बढाउन सक्दैन, पार्टी जनताबाट अलग बस्न सक्दैन। जनता जहाँ छ त्यही ठाउँमा गएर हामीले सेवा गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथले नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई उपयोग गरेका हुन्। त्यो निर्वाचनलाई उपयोग गर्दाखेरि धेरै आलोचनाहरू हामीले खेप्यौँ। कसैले हामीलाई दरबारवादी पनि भन्यो, कसैले राजावादी भन्यो, कसैले पञ्चायतवादी भन्यो, कसैले के, ती सबै आरोपहरू हुँदा हुँदा हामीलाई संशोधनवादी समेत आरोपहरू नलगाएका होइन। तर सैद्धान्तिक तर्कको अगाडि, सिद्धान्तको अगाडि ती सबै झुटा साबित अहिले प्रमाणित भइसकेको अवस्था हामीसँग छ। त्यस कारणले नेपाल मजदुर किसान पार्टीले जुन निर्वाचनलाई उपयोग गर्ने नीति लिएको छ त्यो सही छ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ र अन्य दल पनि त्यो कुरामा अगाडि आइसकेको छ। त्यसको अर्थ हामीले निर्वाचनमा भाग लिनेमा फेरि हाम्रो दीर्घकालीन उद्देश्य हामीले छोडेनौँ। जसरी अहिले एमाले छोडिसकेका छन्। उसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि, एमाले स्थापना गर्दाखेरि उसले मूल उद्देश्य भनेको मार्क्सवाद, लेनिनवादी सिद्धान्तलाई अँगालेका हुन्। तर अहिले त्यो सबै लाइनहरू छोडेर उसले जुन अल्पकालीन ठाउँमा ल्याएर दीर्घकालीन उद्देश्य छोडेर सरकारमा ऊ व्यस्त भएको छ। त्यति मात्र होइन, उसले गरेको हिसाबले हेर्ने हो भनेदेखि यहाँ हामीले तथ्यहरू हाम्रो साहित्यले के भनेर देखाएको छ भने अहिलेको हाम्रो जुन निर्वाचन उपयोग गरेका पार्टीहरू अथवा सरकारमा गएका पार्टीहरूले आफूलाई ठुलो प्रजातन्त्रवादी र विशाल पार्टी आफै पार्टीको उनीहरू भन्छन्, तर आफ्नै पार्टीको सिद्धान्तप्रति अनुत्तरदायी रहनुको साथै पार्टी नियोजनको क्रियाकलापमा लागेको उदाहरण हामीसँग छ। 45 सालपछिको निर्वाचनमा जुन नेपाल मजदुर किसान पार्टीले संसदमा भूमिका खेल्यो, त्यो भूमिकाबाट तिर्मिलाएर त्यही बेला पनि नेपाल मजदुर किसान पार्टी थ्रेसहोल्ड अथवा पार्टी मतको सीमा तोकेर हामीलाई निश्चित गर्न खोजेका हुन्। त्यस बेला पनि सर्वोच्च अदालत हामीले मुद्दा राखेर त्यो 3% हटाएका थियौँ। तर अहिले त्यही कुरालाई फेरि अगाडि बढाएको छ र अहिले नेपाल मजदुर किसान पार्टी लगायत अन्य दललाई 3%को थ्रेसहोल्डले बन्देज गराउन खोजेको छ। हामीले भन्छौँ यो असैद्धान्तिक दलहरूबाट गणतन्त्र र प्रजातन्त्रको जीवित रहनै सक्दैन। यदि उनीहरूले गणतन्त्र प्रजातन्त्रको यो व्यवस्थाबाट उनीहरूले चाहिँ जीवित रहन सक्छ भन्ने तर्क राख्छन् भनेदेखि त्यो कदापि हुन सक्दैन। बरु यो चाहिँ यो व्यवस्था भनेको यो शासन सञ्चालन भ्रष्टाचार र अनियमितताले ध्वस्त हुनेछ र त्यो प्रजातन्त्र गणतन्त्र उसले जोगाउन सक्दैन। जुन जनताले बलिदानबाट प्राप्त गरेको प्रजातन्त्र गणतन्त्र रक्षा गर्न नसक्ने स्थिति हामीले देखेका छौँ। त्यस कारणले नेपाल मजदुर किसान पार्टी यसमा अडिग भएर सङ्घर्ष गर्दै यहाँमा सर्ववृद्धि छ। दलको नियोजन गरी प्रजातन्त्र लोकतन्त्र दीर्घायु र चिराको कामना उनीहरूले गरेका छन्, तर त्यो हुन सक्दैन। त्यो भनेको पाखण्डी हुन् भनेर हाम्रो पार्टी अध्यक्षले पहिले भनिसक्नु भएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीको अन्तिम गन्तव्य जनताको प्रजातन्त्र समाजवाद हुने साम्यवाद हो। त्यो विषयमा हामी सङ्घर्षरत छौँ र निरन्तर रूपमा अगाडि लागिरहेका छौँ। मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधारालाई देशको परिस्थिति अनुकूल लागू गर्ने सिद्धान्तबाट निरीक्षित नेमकिपा निरङ्कुश निर्दलीय पञ्चायत विरुद्ध 30 वर्षसम्म लगातार सङ्घर्ष गर्यो। पुँजीवादी विकृति र विसङ्गति विरुद्ध पनि निरन्तर अहिले पनि सङ्घर्ष गर्दै आएका छौँ र गरिरहेको छ र आफ्नो स्वतन्त्रता र स्वाधीनताको अर्काको दया र निगाहमा होइन, त्यो हकको रूपमा प्राप्त गर्ने सिद्धान्त नेपाल मजदुर किसान पार्टी हो। कसैले हाम्रो सिद्धान्त विचारलाई कसैले दयामायाले प्राप्त गर्ने हामीले सङ्घर्ष गरेर हामी प्राप्त गर्छौँ, अधिकारको रूपमा हामी खोज्छौँ। यी कुरा नै नेपाल मजदुर किसान पार्टीले दिएको विचारहरू हुन्। लोकतन्त्र गणतन्त्र बहुलनमा पनि नेमकिपाले दलगत हैसियतको लागि सङ्घर्ष गर्दै आएको अघि पनि मैले भने। हामी जब जब आन्दोलन हुन्छ त्यो बेला नेमकिपा आवश्यक हुन्छ, अरू पार्टीलाई नेमकिपा नभई नहुने छ। चाहे प्रतिगमन विरोधी आन्दोलनमा होस्, चाहे 36 सालको आन्दोलनमा किन नहोस्, चाहे 46 सालको आन्दोलनमा होस्, हरेक आन्दोलनमा नेमकिपा आवश्यक छ तिनीहरूलाई। जब अहिले संसदमा पुगिसकेपछि नेपाल मजदुर किसान पार्टीलाई उनीहरूले निस्तेज बनाउन खोजेको हुन्, त्यो भनेको उनीहरूको गलत र धोका नै हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यिनीहरूले सिद्धान्त र विचारलाई मानेन, उनीहरूले टाउको गन्तीलाई प्राथमिकता दियो। टाउको गन्तीले पार्टी चल्दैन, देशको हित गर्ने छैन, जनताको सेवा हुनै सक्दैन भन्ने हाम्रो तर्क हो, हाम्रो नेपाल मजदुर किसान पार्टीको विचार हो। त्यस आधारमा हामी के भन्छौँ भने जुन अहिले संविधान बनाउने क्रममा पनि 3% प्रावधान राख्ने एमाले, काङ्ग्रेस, माओवादीले विचार र सिद्धान्तलाई उनीहरूले प्राथमिकता नराखी टाउको गन्तीलाई दियो। त्यसकारण यो भनेको अप्रजातान्त्रिक व्यवहारै हो भन्ने कुरा हामी भनिरहेका छौँ। नेपाल मजदुर किसानले यो स्पष्ट रूपमा अगाडि सारिरहेको छ। हामीले अघि पनि भन्यौँ, पञ्चायत विरुद्धको दमदम गोली खाँदा पनि नेमकिपा दल थियो, प्रहरीको यात्रा गृह र जेलमा नेमकिपा पनि दलै स्वीकार्य, तर प्रतिक्रमण विरोधी आन्दोलनमा पनि नेमकिपा दलै र लोकतन्त्र गणतन्त्रको दुहाई दिने वर्तमान निर्वाचन दलको मान्यता अहिले उनीहरूले दिएका छन्। त्यसकारण यसको विरुद्धमा नेपाल मजदुर किसानले लगातार रूपमा सङ्घर्ष गर्दै आएको यहाँमा सर्वविदित छ। अनि अर्को कुरा हामीले जोरदारमा उठाएको, प्रजातन्त्रको नाममा संसदमा जितिसकेपछि दल बदल गर्ने त्यो नीति पनि गलत छ भने नेपाल मजदुर किसान पार्टीले उठाउँदै आएका। एउटा दलबाट अर्को दलमा किने, अर्को दलमा लग्ने, त्यो भनेको गलत हो। यो चाहिँ गलत कामको पनि नेपाल मजदुर किसान पार्टीले निरन्तर रूपमा विरोध गर्दै आएको हो। अनि उनीहरूले एउटा घोषणापत्र जारी गर्छ अनि चुनावमा चुनाव चिन्हको आधारमा मत लिन्छ, तर त्यसको ठिक विपरीत काम गर्छ। उनीहरू कसरी पार्टी हुन्छ? त्यो पार्टी हुनै सक्दैन भन्ने हाम्रो तर्क हो। नेपाल मजदुरलाई यही कुरालाई स्पष्ट रूपमा अगाडि ल्याइरहेको छ। अनि नेपाल मजदुर किसान आफ्नो उद्देश्य प्राप्तिको निम्ति अविचलित रूपमा सङ्घर्षमा छ। हो, नेपाल मजदुर किसान धेरै कठिनाइहरू भोगेका छन्, सङ्घर्षको दौरानमा धेरै यातनाहरू हामीले भोगेका छौँ। तैपनि नेपाल मजदुर किसान पार्टी सिद्धान्त विचारबाट कहिले विचलित निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिले पनि यो काममा हामी लागिरहेका छौँ। होला कहिले हाम्रो मत सङ्ख्याको घट्यो होला, कहिले बढ्यो होला, त्यो एकातिर, तर हामीले विचार र सिद्धान्तलाई कहिले छुटेन। यही नै हाम्रो एउटा प्रकाश स्तम्भको रूपमा नेपाल मजदुर किसान पार्टीले कम्युनिस्ट आन्दोलनमा देखाइरहेको उदाहरणहरू हुन्। चाहे भाषा र जातिको विषयमा किन होस्, हामी कहिले चुकेनौँ। व्यक्ति हत्याको नीतिमा स्पष्ट दृष्टिकोण हामीले नै राख्यौँ, अरूले राख्न सकेन। संशोधनवाद र संवैधानिकको सरबाट हामी स्पष्ट धारणा राख्दै आएका छौँ। वैज्ञानिक समाजवाद र साम्यवादको लक्ष्यमा पनि अविचलित रूपमा हामी सङ्घर्ष गर्दै आएका छौँ। यसरी उत्पादनका साधनमाथि सामाजिकरण र निजीकरणको सवालमा हामी स्पष्ट छौँ, तर एमाले आफूलाई कम्युनिस्ट भन्छन्, तर उनीहरूको त्यो दृष्टिकोण अहिलेसम्म स्पष्ट छैन। किनभने ऊ कम्युनिस्ट हो भनेदेखि नेपाल सामाजिक जुन नेपालको अथवा राष्ट्रिय जुन उद्योग र कलखाना छ उनीहरूले निजीकरण गर्नतिर किन उनीहरू लालायत भए? त्यसै कारण उनीहरू कम्युनिस्ट हुनै सक्दैन। जो कम्युनिस्ट हुन्छ तिनीहरूले सामाजिकरणमा जोडिन्छ, तर एमाले त्यसको विपरीत काम गरेको कारणले गर्दा त्यो उनीहरू त्यसबाट विचलित भएको कारणले उनीहरू कम्युनिस्ट हुन सक्दैन भन्ने कुरा हामीले जोड दिइरहेका छौँ। अर्को कुरो, हामीले काम गर्दै जाँदाखेरि नेपाल मजदुर किसान पार्टीले विभिन्न जुन पार्टी स्थापना कालमा अघि पनि उनीहरूको हामीले विचारहरू फरक मत दृष्टिकोण, जस्तै खोटा विचारको खण्डन, नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको खोटा विचारको खण्डन एउटा भयो। अनि अर्को विषय, अर्को किताब भने हामीले सामाजिक रुसी सामाजिक संरचना पतन, त्यो किताबबाट हामीले स्पष्ट धारणा साथ सैद्धान्तिक रूपमै वैचारिक रूपमै अरू पार्टीसँग फरक विचार राखेर हामीले छुटेका हौँ। त्यसपछि फेरि पाकिस्तानसँग जुन बङ्गलादेश छुट्टियो त्यो पनि जुन भारतीय जुन गुप्तचरको कार्यबाट नै त्यो पाकिस्तानबाट बङ्गलादेश छुटिएको भयो। त्यसै कारण त्यो पनि गलत हो भन्ने कुराहरू हामीले जोड्यौँ। त्यो बेला सवालहरू उठे। त्यही क्रममा यदि बङ्गलादेशलाई हामीले मान्यता दिने हो भने हामीले पाकिस्तानले हाम्रो तराई छुट्टिएको कारण त्यसलाई मान्यता दिने कि नदिने कुरा पनि उठ्यो। यस्ता मतभेदहरू थुप्रै त्यस बेला पनि उठे। ती मतभेदका साथसाथै नेपाल मजदुर किसान स्पष्ट रूपमा आफ्नो धारणाहरू राखे। अनि त्यही क्रममा नेपाल मजदुर किसान पार्टीले खोटा विचारको खण्डनमा विभिन्न शीर्षकमा विभिन्न लेखहरू लेख्नुभयो। पार्टी कार्यक्रमको सम्बन्धमा पनि पहिलो सुरुमा लेखहरू लेख्नुभयो। कार्यक्रमका विषयमा पनि धेरै दुविधा छ, कसरी सङ्घर्ष गर्ने, कुन तरिकाबाट अगाडि जाने, कार्यक्रममा धेरै बनाउने अथवा चाहिँ आन्दोलन गर्ने कुन तरिकाबाट जाने कुरा धेरै विमतिहरू भयो। त्यसमा पनि नेपाल मजदुर किसान स्पष्ट रूपमा धारणा राख्नुभयो। वास्तविक आन्दोलनको हरेक पाइलो पाइलो दर्जनौँ कार्यक्रमहरूभन्दा धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मार्क्स र एङ्गेल्सको भनाइलाई नै नेपाल मजदुर किसान पार्टीले यसलाई अङ्गीकार गरेर त्यही अनुसार नेपाल मजदुर किसानले कार्यक्रमलाई आफ्नो पार्टीलाई अगाडि बढाउनु भयो। देश र जनताको सेवा गर्ने व्यावहारिक र पाइला वा सङ्घर्ष अगाडि बढाउनु राम्रो हुन्छ भन्ने धारणा राख्नुभयो। त्यस विषयमा पनि जुन हाम्रो जिल्ला जिल्लामा किसान आन्दोलन भयो, विभिन्न आन्दोलन भयो, त्यो आन्दोलनको विषयमा पनि उहाँले टिका टिप्पणी गर्नुभयो, अन्य पार्टीले टिका टिप्पणी गर्नुभयो। त्यसलाई अझ स्पष्ट पार्नको निम्ति यो हामीले पार्टी कार्यक्रमको विषयमा पनि स्पष्ट धारणा राख्नुभयो। एक नयाँ सर्वसम्मत कार्यक्रमको आधारमा जनताको आन्दोलन अगाडि बढाउने कार्यक्रममा नै जोड दिनु उपयुक्त हुन्छ भने नेपाल मजदुर किसान पार्टीले जोड दिनुभयो। त्यो बेला पनि कम्युनिस्ट पार्टी नेपालमा विभिन्न कम्युनिस्ट पार्टीको विभाजित भइसकेको अवस्था थियो। ती कम्युनिस्ट आन्दोलनलाई अझ एक मूल प्रवाहमा लग्नको निम्ति एउटा चुनौतीको समय थियो। त्यो चुनौतीलाई सामना गर्ने तरिका भनेको एक आपसमा अहिले नै एकता होइन, एकताको ठाउँमा बरु आफ्नो तरिकाले आन्दोलन गर्ने, तर मूल कार्यक्रमलाई अगाडि आन्दोलनलाई अगाडि लग्ने साथमा एक आपसमा आलोचना र सहयोग गरेको खण्डमा यो कम्युनिस्ट एकतालाई अगाडि बढाउन टेवा पुग्छ भन्ने सिद्धान्तहरू विचारहरू नेपाल मजदुर किसान पार्टीले अगाडि सार्नुभयो। यसमा स्पष्ट रूपमा उहाँले भन्नु, एक कम्युनिस्ट पार्टी र गुटले गरेको वर्ग सङ्घर्षलाई अर्को गुटले समर्थन गर्ने र आपसमा सफलता र अनुभवको आदान प्रदान गर्ने, यसले पार्टी एकतामा सहयोग पुग्ने विचारहरू राख्नुभयो। त्यसरी अनि शत्रुको विषयमा पनि हाम्रा शत्रुहरू को हुन्, हाम्रा मित्रहरू को हुन् भन्ने पनि विषयमा धेरै छलफल भयो। त्यसमा कसैले राजालाई मात्र शत्रु ठान्थे, कसैले भारतीय विस्तारलाई मात्र शत्रु ठान्थे, कसैले साम्राज्यवादलाई ठान्थ्यो, कसैले चाहिँ यो पुँजीवादी व्यवस्थालाई मात्र ठान्थ्यो भने नेपाल मजदुर किसानको स्पष्ट धारणा एउटा तिन टाउके सर्पले एउटा टाउको मात्र मर्दाखेरि अर्को दुईटा टाउकोले फेरि हामीलाई टोक्न सक्छ। त्यसै कारण त्यो तिनवटी टाउको भएको सर्पलाई हामीले घाँटीमै हामीले हान्नुपर्छ। त्यसको अर्थ हामीसँग भयो जुन विदेशी एकाधिकार पुँजी छ त्यो पनि एउटा सामन्तवादको हतियारै हुन्, पुँजीपति वर्ग एउटा हतियारै हुन्, सामन्तहरू पनि त्यही हिसाबले मजदुर किसान विरोधी गतिविधिमा उनीहरू लागेका हुन्छन् र तिनवटा पक्षलाई हामीले हान्नुपर्छ। त्यसकारण हामीले अब टाउकोलाई एउटा एउटा टाउको हान्यो भने घाँटीमै हानेर त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने विचार राख्नुभयो। त्यही हिसाबले हाम्रो शत्रु र मित्रको विषयमा पनि उहाँ नेपाल मजदुर किसान स्पष्ट धारणा राख्नुभयो। अनि त्यहाँ स्पष्ट रूपमा के भने शत्रु र मित्र चिन्न नसक्दा नै क्रान्ति असफल भएका संसारका धेरै इतिहासहरू यहाँ स्पष्टमा राख्नुभयो र नेपालको उदाहरणलाई पनि उहाँले स्पष्ट राख्नुभयो। नेपाल एक सामन्ती र औपनिवेशिक देश हो र राजा, रजौटा, सामन्त, जमिनदार वर्ग पनि विदेशी एकाधिकार पुँजी र त्यस पुँजीसँग गाँसिएको तत्त्वहरू हाम्रा शत्रुहरू हुन्। सामन्ती र जमिनदार वर्ग उपनिवेशवादी र साम्राज्यवादी तत्त्वहरूका वर्गीय आधारहरू हुन्। सामन्त र पुँजीपति वर्ग मिली मजदुर आन्दोलन र किसान आन्दोलन दबाउँछन्। यसरी तिनवटा विदेशी एकाधिकार पुँजी पनि, पुँजीपति वर्ग पनि, समाजवादी पनि, ती तिनवटा तत्त्वहरू मिलेर नेपालको कम्युनिस्ट आन्दोलनलाई दबाउन उनीहरू सक्रिय हुन्छन् अथवा मजदुर किसान दबाउन उनीहरू लाग्छन् भने ती तिनवटा हाम्रो लागि शत्रु हुन्, त्यसको विरुद्धमा लाग्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा राख्नुभयो। अनि अन्तर्राष्ट्रिय कुराबाट पनि हाम्रो पार्टीले स्पष्ट रूपमा राख्नुभयो। संसारका मजदुर एक हौँ भनेपछि संसारमा भएका हरेक आन्दोलनमा हामीले समर्थन गर्नुपर्ने हुन्छ। जुन मजदुरको पक्षमा आउँछ, किसानको पक्षमा आउँछ अथवा देश कामदार जनताको पक्षमा आउँछ, त्यो पक्षमा हामी लाग्नुपर्छ भन्ने कुराहरू उहाँले नेपाल मजदुर किसान स्पष्ट रूपमा राख्नुभयो। अनि त्यहाँका जुन कुनै पनि देशहरू समाजवादी देश नहोला, जस्तै उदाहरणको निम्ति लिबिया, इराक, ती देशहरू समाजवादी देश थिएन, अफगानिस्तानै भनौँ, तिनीहरू समाजवादी देश थिएन। तर त्यसमा भएका स्वतन्त्रता आन्दोलनहरू, त्यहाँका जनताले उठाएका आन्दोलनको पक्षमा नेपाल मजदुर किसानले बार बार समर्थन गर्दै आएको उदाहरण हामीसँग छ। कुनै पनि देशको स्वतन्त्र आन्दोलन नेपाल मजदुर किसानले समर्थन गर्दै आएको छ। त्यो स्वतन्त्र आन्दोलनको साथसाथै त्यहाँ भएका हरेक कामदार जनताको आन्दोलनमा पनि यहाँका नेपाल मजदुर किसान पार्टीले समर्थन जनाउँदै आएको छ। अनि अर्को समाजवादी देशहरूप्रति हुने अन्य देशले गर्ने थिचोमिचोको विरोधमा पनि नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्दै आएको छ। र संसारमा भइरहेका हरेक जुन कामदार पक्षमा भएका हरेक आन्दोलनको प्रचार प्रसार नेपाल मजदुर किसान अहिलेसम्म पनि निरन्तर रूपमा गर्दै आएको छ। त्यो भनेको संसारका कामदार जनताको पक्षमा हामीले अन्तर्राष्ट्रिय एउटा दायित्व निर्वाह गरेका हुन् र त्यो आधारबाट हामीले स्पष्ट रूपमा बुझ्न आवश्यक छ कि अहिले पनि हामीले देख्यौँ लिबियाको जुन गडाफीलाई अपदस्थ गर्दाखेरि नेपाल मजदुर किसान पार्टीको पत्रिकाले मात्र त्यो गडाफीको पक्षमा लेख्यो, लिबियाली जनताको पक्षमा लेख्यो। एमालेको पत्रिकाले कहिले लेखेन, तिनीहरूले सधैँ तानाशाहीको रूपमा लेखे। अन्य दलले पनि त्यहाँ तानाशाहीको रूपमा लेखे। बल्ल तल्ल अहिले त्यहाँका जनताले बुझ्यो नेपाल मजदुर किसान पार्टीले उठाएको सही कुरा हो र पहिले अरू दलले उठाएको कुरा गलत हो भन्ने कुरा अहिले बल्ल तल्ल बुझ्दैछन्। त्यही सद्दाम हुसेनको विषयमा त्यही कुरा उठ्यो। अन्य देशको हकमा पनि नेपाल अन्तर्राष्ट्रिय रूपमा भएका जुन गतिविधि छ स्पष्ट रूपमा स्पष्ट दृष्टिकोण सही तथ्य तथ्याङ्क दिने नेपाल मजदुर किसान पार्टी नै हो भन्ने कुरा त्यसबाट हामी सिक्छौँ, त्यसबाट बुझ्छौँ। त्यसकारण त्यही बेला हामीले अन्तर्राष्ट्रिय कुरालाई स्पष्ट रूपमा धारणा अगाडि राखिसकेको अवस्था हामीसँग छ। अनि अर्को कुरो स्वतन्त्र मिति कुरा सामन्तवादलाई पूर्ण रूपमा निर्मूलै गर्नुपर्छ भन्ने कुरा पनि राख्नुभयो। र त्यस्तै सशस्त्र क्रान्ति र शान्तिपूर्ण क्रान्तिको विषयमा पनि नेपाल मजदुर किसानलाई स्पष्ट धारणा राख्नुभयो। अनि प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गई जनताको सेवा गर्ने विषयमा पनि अन्य दल र हाम्रो दल हाम्रो पार्टीको बिचमा फरक विचार रह्यो। त्यसमा पनि नेपाल मजदुर किसान पार्टीले स्थापनाकाल अथवा स्थापना हुनुभन्दा अगाडि नै नेपाल मजदुर किसानले स्थापना त्यो तर्कलाई अगाडि सार्नुभयो। लेनिनवादी सिद्धान्तअनुसार हामीले जनताको सेवा गर्नको निम्ति विभिन्न संसदमा होस् अथवा स्थानीय निकायमा होस् त्यो निर्वाचनलाई उपयोग गर्यो, जनताको सेवा गर्दै आयो। त्यहाँ गएर पनि जनताको सेवाको साथसाथै मार्क्सवाद, लेनिनवाद र माओवादी विचारलाई आफ्नो प्रचार गर्ने र जनतालाई चेतना अभिवृद्धि गर्ने, जनतालाई प्रशिक्षित गर्ने काममा निरन्तर लागिरहेको कुरा यहाँमा सर्वविदित छ। त्यसपछि काम गर्ने तरिकाको विषयमा पनि स्पष्ट नराख्नु, अब तात्कालीन उद्देश्य स्पष्टका साथ अगाडि ल्याउनु पर्ने, दीर्घकालीन उद्देश्यका विषयमा पनि दैनिक जीवनका लागि सङ्घर्ष तत्कालीन उद्देश्य हुने कुरा स्पष्ट राख्नु। जस्तै अहिले मजदुर आन्दोलन भइरहेको छ, त्यो मजदुर आन्दोलनको हो, कर्मचारीको विषयमा आन्दोलन हुन्छ भने त्यो हामीले केही तत्कालीन उद्देश्यको निम्ति हो। महँगीको विषयमा अहिले हामी आन्दोलन गर्छौँ भने त्यो तत्कालीन उद्देश्य भयो भने हाम्रो समाजवाद र साम्यवादको निम्ति हाम्रो सङ्घर्ष भनेको त्यो दीर्घकालीन उद्देश्य हुन्छ भने स्पष्ट रूपमा राख्नु पर्यो। अनि सशस्त्र क्रान्ति र शान्तिपूर्ण क्रान्तिको विषयमा पनि स्पष्ट रूपमा राख्नु पर्यो भयो भने पार्टीलाई पछाडिबाट फेरि अगाडि हामीलाई सार्ने पछाडि हाम्रो पार्टीलाई फेरि छुरा हान्ने पार्टीहरू पनि कमी नभएको कुराहरू त्यही बेला स्पष्ट रूपमा राखेको कारणले गर्दाखेरि नेपाल मजदुर किसान पार्टी यस हकमा स्पष्ट रूपमा अगाडि बढेका छन् र त्यो अगाडि बढेको हिसाबले नेपाल मजदुर किसान पार्टीमा जुन योगदानहरू गरेका अग्रजहरूप्रति हामीले सम्मान गर्न आवश्यक छ, हामी सम्मान गर्दैछौँ। अहिले पनि नेपाल मजदुर किसान पार्टीले अवसरवाद र संशोधनवादको विषयमा एकदम सशक्त आन्दोलनहरू उठाउनुपर्ने आवश्यकता छ। त्यसको निम्ति यदि त्यो कुरोमा हामीले सङ्घर्ष गर्न सकिएन भने नक्कली कम्युनिस्टले अहिले पनि ठाउँ लिन्छ। ती नक्कली कम्युनिस्टहरू भनेको अहिले देखिएको हाम्रो एमाले र माओवादीहरू हुन्। ती माओवादी र एमाले नेपालको कम्युनिस्ट आन्दोलनलाई पछाडि धकेल्नको निम्ति काम गर्यो।
र आजैको मजदुर अन्तरालमा पनि हाम्रो पार्टीले यसलाई स्पष्ट रूपमा राखिसकेको छ। त्यसकारण म यहाँहरू सामु यति नै राखेर बिदा हुन चाहन्छु। हस्त।